นัดดา มานภา เนยโชติกา อภิสดา อุรัสยายา
केटा हो, अहिले चाहिँ हामी भाटभाटेनीतिर जाँदैछौँ होइन। अघि दिउँसो चर्च गइयो, चर्चमा एकछिन बस्यो, अनि भाटभाटेनी पिस। अहिले चाहिँ भाटभाटेनी कस्तो त्यस्तै बन्द हुने भयो। यता एकछिन यहाँ भ्लग खोलिदिनु पहिला। अनि भाटभाटेनीमा चाहिँ त्यो हुन्छ नि के अरे को लुगाहरू लगाएको क्या, त्यो म्यारी क्रिसमसहरू लगाउँछ नि त्यस्तो टोपीवालाहरू, त्यस्तो त्यस्तो लगाएकोहरू क्या। त्यही हो, गएर हेर्नुपर्छ, जिस्काउनुपर्छ त्यो भने। यहाँ दमकानी डिपार्टमेन्टमा नि हल्का डिजाइन सिजाइन चाहिँ हानेको रहेछ। भाटभाटेनीले डिपार्टमेन्टलाई त सब सुकाइदिइरहेको छ यार अहिले। यहाँ त मान्छेहरू त्यस्तो धेरै आउँदैन, तर नि अहिले फेरि अपडेट गरेको रहेछ डिपार्टमेन्टमा पनि। अन्त
ए भाइ
आमा भाटभाटेनीले त मान्छेहरू त अख्खा यार। आज त के हो क्रिसमसमा त सब भाटभाटेनीतिर आयो कि के हो चर्च जानुको सटो।
कहाँ गएर आयो? हिँड न, हिँड, भित्र हिँड, हिँड हिँड।
भित्र जानु। यहाँ भाटभाटेनी चाहिँ भाटभाटेनी आउने मान्छे भन्दा नि स्टाफहरू राम्रै छ।
ए हेलो
हेलो, मलाई स्टाफ मन पऱ्यो केटा हो।
भाइ भाइ, मेरो चाहिँ नदेखाउ।
यहाँ आउनेहरू भन्दा नि स्टाफहरू मन पऱ्यो। आज चाहिँ क्रिसमसको बेला यहाँनिर भाटभाटेनीमा डुल्दै बसिरहेको छु होइन। यो दाइको चाहिँ आज फर्स्ट टाइम अरे लिभ यार, झन् लड्नु खोजिरहेको थियो क्या दुईचोटि। यो दाइलाई चाहिँ हामीले सेन्ट्रल ल्याइदिउँ भयो अरे, कालीगुटै आइदिइरहेको छ क्या।
यो भाइलाई मैले अघि भने
अब मैले चस्मा भनेको सुने, त्यो पनि ल्याउनु बिर्सेँ क्या।
कहाँ छ चस्मा मैसँग थिएन।
चस्मा कहाँ छ?
जाऊ जाऊ।
यहाँनिर चाहिँ चक्लेट, यो दुइटाले चाहिँ हिजो क्रिसमसमा चक्लेट मागिरहेको थियो, अनि यहाँ चक्लेट खान गएको अरे मेरोमा। के खाने रे?
चक्लेट। खुल्ला खुल्ला
यो बुन चाहिँ नक्कली बुन हो।
अरे भाइ साहब।
जहिले जहिले तिम्रो पिन पनि सबै देखाउनु।
देख्यो भने केही नै हुँदैन।
के हुन्छ नि त यहाँ त यताबाट कार्ड हुनु, कार्ड हरायो र पिन थाहा पायो भने चाहिँ होइन।
यहाँनिर न त, यहाँ पैसा कराएको छैन।
सेट भाइ।
आउनु न केटा हो, पैसा कराएको छैन है। मेसिनै तातेको रहेछ यार आज त।
कति निकाल्यो
राम। यहाँ चाहिँ के भयो यस्तो राति खुजी आमामा।
के ठोका छ भोलि त हिँड त फर्कियो
खै के हो यहाँ? खै यहाँनिर चाहिँ के भएको रहेछ भने हाम्रो उमेरकोले कपडा चोर्यो अरे क्या। अब भाइ अहिलेको उमेरमा, अहिलेको जमानामा यार,
अनुहार चाहिँ ठ्याक्कै ठ्याक्कै र भन्ने जस्तो जस्तो थियो अरे।
म जस्तै थियो भन न भन्दै
अनि यस्तो के त अहिलेको जमानामा पनि कपडा पैसा छैन माग्नु। त्यो बरु मेरोमा आएको भए भाइ तँलाई साँच्ची भनेको एउटा कलेक्सन त किनिदिन्थ्यो यार, साँच्ची भनेको। यसरी बाइकमा उडाएर लाँदाखेरि त चस्स चस्स पोल्छ नि, तर के गर्ने यार। हामी चाहिँ यहाँनिर लुगा चेक गर्दैछौँ, कुन मनपर्छ त्यही लिएर जाने हो केटा हो।
सबै भएको
हामी चाहिँ यहाँ लुगा सुगाहरू किनेर अब यहाँ कपाल काट्नलाई हिँड्न आँटेको क्या।
के भयो यार यसमा? भन्छौ के भन है म त।
हामी चाहिँ अहिले यहाँनिर कपाल काट्न आएको।
रामेको नाति
बब्लु दाइ नै उता जानुभयो रहेछ क्या।
उता एकजना यता दुई होला।
मेरो गाडी छ।
ऊ एकजनाको मात्रै बाँकी छ अरे। अनि यो दाइहरू चाहिँ आज गिद्दी गइरहेछ क्या दुईजनामा।
एकजना कति टाइम लाग्छ?
ज्याकेट किन्नुभन्दा अगाडि एक ठाउँ बसेर किन्नु भन्छ, अनि किनिसकेपछि त्यो छोडेर अर्कै किनेको भन्छ।
कसम भाइ, मैले तिमीलाई एक ठाउँ बस भनेको छुइनँ नि।
मुला भाइ, हेर्नु जान्दैन अनि।
डुलेको खोज्दै जाउँ भन्दाखेरि मान्नुहुन्न तपाईँ नै।
अँ, मान्दिनँ मैले। म ठिक भाइ, हामी त्यो तिम्रो फोटो खिचेर म जाँदा यो भाइले दाम फिक्स भइसक्यो भन्यो होइन, अनि त्यहाँ चाहिँ दिएको थियो भाइ, छाडो हिँड भन्दा भाइ दाम फिक्स भइसक्यो दाइ भन्यो, बस्छ आफै अनि।
होइन होइन, यस्तो दाइ, रिग्रेट लिनु हुँदैन।
मलाई त्यति ठिक लागेन तर।
यो छोडिदिनु, अहिले किनिसक्यो।
अब किनिसकेको दाइ, ना पैसा रिटर्न हुन्छ चिन्ने, अब ना यो ना त्यसले नै लान्छ। अब गएर आएर ऊ भयो भने मान्छे लगिदिने हो।
यस्तो के भने सौ पनि आउँदैन भन्दैछ भाइ, यो मैले 2-3 हजारको ज्याकेट हो।
केटा, हामीले चाहिँ अब यो दाइहरू धेरै लिङल्याङ गऱ्यो, अब नकाट्ने निर्णय गऱ्यौँ। दाइ पनि आइपुग्नु भएन, जाउँ अब माथिदेखि आएर पछि मात्रै, बढेपछि मात्रै, किनकि अब पिकनिक जानु आँटेको, अलिक ह्यान्डसम भएर जाउँ न त भनेर।
कसम छुइनँ। स्कुटी उचालेर हान्छ आज।
हजुर, फेरि दाइ कस्तो ढिलो आउनुभयो क्या उताबाट। हामी चाहिँ अहिले सपिङ यस्तो सकेर 10-15 हजारको।
भित्रको सपिङ यो 500 रुपियाँको ज्याकेट 4000मा किनेर।
अन्त 500को यार।
अनि आइयो ए यो भन्छ।
ज्याकेट।
हिजो यो चाहिँ हिजो मैले यो चाहिँ सपिङ गरेको। अनि एउटा चाहिँ गुच्चीको मफलर, तर यसको चाहिँ ऊ चाहिँ गइसक्यो, मलाई यो नगेनले भनेर लिएको। ठिक छ, केही छैन। जाडो महिना छिर्क्यो भने भइगयो। यो चाहिँ कस्तो भने
लाउनु त आउँछ।
कस्तो थियो।
केटीले लाउने जस्तो लाउँछ। जान्दा रहेछ लाउने। केटी केटी जस्तै देख्छु त मात्रै।
मेरो सुइया आ आ जम्की के पशु हाट केटा हो, जम्की के पशु हाट केटा हो, सुइया जाने हो भन्दै कस्तो देखियो?
बाबा।
ओइ खै मेरो चस्मा?
के चस्मा चाहिँ लाउनु?
चस्मा त फेभरेट हो नि फेरि। अरे चिन्छ त कसैले? चिन्छ? चिन्दैन नि फेरि। अरे यो हो नि त पारा। केटा छैन, यसलाई यहाँ राखिदिउँ, यो मफलर यहाँ राखिदिउँ। अनि घाटा भयो नि जस्तै भए पनि मैले कति लगाएको भने 4500 लगाएको, 4045, 5000 लगाएको यो ज्याकेट। अनबक्सिङ। अरे वाह, यहाँ नजिक जाउँ। यहाँ नजिक आउँछु, यहाँ चाहिँ मुनिदेखि माथि उठाउँछु।
खै हौ।
सक्दैन नि फेरि। चस्मा चस्मा। भोलिको गेटअप चाहिँ यो है केटा हो। We are in Kanyam भनेर यो फोटोमा हाल्नु पऱ्यो नि त। अब कन्यामको लागि रेडी हो नि त फेरि केटा हो। हामी चाहिँ कन्यामको लागि मैले यो र यो ज्याकेट चाहिँ कन्यामकै लागि भनेर किनेको।
त्यही हो केटा हो, अब भोलि कन्याम जानुपर्छ, रमाइलो गर्नुपर्छ। यति भन्दै यो 4000 5000 लगाएँ, चुना लागे पनि जे लागे पनि मैले किनिहालेँ। अब लाउनुपर्छ, रमाइलो गर्नुपर्छ। अनि कन्याम गएर मासु सासु खाएर आउनुपर्छ होइन। जाडो जाडो पनि अलिकति खानुपर्छ। बाइकबाट भन्दै थियो दाइले मलाई चाहिँ, त्यही हो, बाइकबाट गयो भने रमाइलो, गाडीबाट गयो भने रमाइलो। ओहो, त्यही हो केटा हो। त्यति भन्दै thank you for watching my video, bye. Watch time बढाउनु पऱ्यो, सबैले भिडियो हेर्नु पऱ्यो।